आगामी फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षतर्फको मतपत्र छपाईको काम सुरु भएको छ। सोमबार निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी लगायतका अधिकारीहरूले मतपत्र छपाई स्थल जनक शिक्षा सामग्री केन्द्र लिमिटेड सानोठिमी पुगेर प्रत्यक्षतर्फको मतपत्र छपाईको काम निरीक्षण समेत गरेका छन्। निरीक्षणपछि प्रमुख निर्वाचन आयुक्त भण्डारीले प्रत्यक्षतर्फको 2,03,23,000 मतपत्र छपाई सुरु भएको जानकारी दिनुभयो। मतपत्र छाप्ने काम करिब 15 दिनभित्र सम्पन्न हुने उहाँले बताउनुभयो। उहाँले समानुपातिकतर्फको 2,08,50,000 प्रति मतपत्र छपाई कार्य सम्पन्न भएको जानकारी दिनुभयो। आगामी फागुन 5 गतेभित्र सबै निर्वाचन क्षेत्रमा मतपत्र पठाइसक्ने योजना रहेको भण्डारीको भनाइ छ। उहाँले मतदान अघि मतपत्रको सुरक्षाका साथै निर्वाचनको सबै तयारी पूरा गरेको उल्लेख गर्नुभयो। यसअघि जनक शिक्षाले प्रत्यक्षतर्फ करिब 11 लाख नमुना मतपत्र छपाई गरेर निर्वाचन आयोगलाई पठाएको थियो।
21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनमा 1,89,03,689 मतदाताहरूलाई 10,967 मतदान स्थल अन्तर्गत 23,112 मतदान केन्द्रबाट मतदान गराउँदैछौँ। अर्थात् सबै मतदाताहरू यो मतदान केन्द्र स्थल र मतदान केन्द्रबाट आफूले प्रदान गर्ने अमूल्य मत प्रदान गर्नुहुन्छ र त्यसको चाहिँ हामीले आज यो मतपत्र छपाईको पहिलो समानुपातिक निर्वाचन प्रणाली अन्तर्गतको 2,08,54,800 मतपत्र छपाई गर्ने कार्य सम्पन्न गरिसकेका छौँ र पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फको 2,03,23,000 मतपत्र आजबाट छपाई सुरु भएको छ र यो छपाई लगभग 15 दिनभित्र सकिन्छ र निर्वाचन आयोगबाट निर्वाचन क्षेत्र र निर्वाचन स्थल र केन्द्रमा पठाउने मतपत्रहरू क्रमशः छिटोभन्दा छिटो साधनद्वारा पठाउने काम अब सुरु भइरहेको हुन्छ र मलाई लाग्छ आगामी फाल्गुन 5 गतेभित्र अर्थात् मतदान अधिकृतहरूको तालिम सुरु हुने साथसाथै हाम्रो आयोगबाट पठाउनु पर्ने मतपत्र छपाई कार्य सम्पन्न भइकन ती तत्तत् स्थलहरूमा मतपत्रहरू पुग्छन्। अर्थात् मैले भन्न खोजेको कुरो के भनेदेखि निर्वाचन आयोग निर्वाचनको सन्दर्भमा अति संवेदनशील छ र उसले सम्पादन गरेको कार्यहरू सबै विषय अत्यन्त महत्त्वपूर्ण र गम्भीर छन्। त्यसमाथि पनि झन गम्भीर विषय र सुरक्षाको सचेतता, हरेक व्यक्ति र व्यक्तित्वहरूले अपनाउनु पर्ने सचेतता र त्यसको अतिरिक्त मतदान स्थलमा जानुहुने मतदान अधिकृतहरू झन संवेदनशील भएर यो मतपत्रको विषयलाई चाहिँ समेटेर त्यहाँ लगेर समयमा मात्रै खोल्नुपर्ने र समय सकिएपछि बन्द गर्नुपर्ने यी विधि र प्रविधिहरू प्रयोग गरेर मतदान सम्पन्न गर्नुपर्ने भएको हुनाले निर्वाचन आयोगले अब लगभग निर्वाचनको तयारीको काम सबै सम्पन्न गरेको यही उदाहरणबाट पनि यहाँहरूले देख्नुहुन्छ। अर्थात् हामीले समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र छपाई सम्पन्न गरिसकेका छौँ। पहिलो हुने निर्वाचन प्रणाली अन्तर्गतको मतपत्र आजबाट छपाई सुरु भएर समयमै सम्पन्न हुने हाम्रो कार्य तालिका छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।